Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरहरूको एसईईको रिटोटलिङको 6 लटको बारेमा मैले चाहिँ अपडेट ल्याएर आएको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ। सो आजको डेट चाहिँ छ हजुरहरूको साउनको 28 गते, जसको मतलब के छ भन्दा चाहिँ भोलि हो श्रावणको 29 गते। भोलिबाट चाहिँ हजुरहरूको चाहिँ रिइक्जामको डेट स्टार्टेड छ। अब भोलि चाहिँ जहाँसम्म हजुरहरूको इङ्ग्लिसको इक्जाम छ जस्तो लाग्छ चाहिँ मलाई। सो त्यसको लागि चाहिँ राम्रोसित प्रिपेयर हुनुहोला। सबैभन्दा सुरुमा चाहिँ आजको अपडेट भनेको के हो भन्दा चाहिँ हजुरहरूको 6 लटको रिटोटलिङ अझै पनि आएको छैन, मिसिङ लट कतिको को छ त्यसको पनि रिजल्ट आएन भन्ने कुरा चाहिँ धेरै मेसेज आइरहेको छ मलाई, अनि धेरै कमेन्ट पनि आइरहेको छ। सो त्यही भएर चाहिँ मैले यो भिडियो बनाउन लागिरहेको हो। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ हजुर यो साइटमा आउनुहोस् होइन, यो neb.gov.np, यो चाहिँ एनइबीको ओफिसियल साइट हो। अब हजुरहरूको जुन रिटोटलिङको हुन्छ अथवा मिसिङ रिजल्ट हुने चाहिँ पब्लिस हुने साइट चाहिँ यही हो है त। हजुरहरूको सबै यसैमा हुन्छ हजुरको पब्लिस। अब सबैभन्दा सुरुमा यसको लास्ट जुन नोटिस आएको थियो, जुन थियो हिजो 27 गते मङ्गलबार 1 बजे चाहिँ आएको थियो होइन। अनि हजुरले यहाँ हेर्न सक्नुहुन्छ हजुरको 6 लट चाहिँ आएको छैन है, अझै पनि 6 लट चाहिँ अझै पनि आएको छैन। अब 6 लट चाहिँ आउन्न जस्तो चाहिँ मलाई लागिरहेको छ, किनभने चाहिँ भोलिबार त हजुरको इक्जाम हो। सो त्यही भएर चाहिँ हजुरहरूको 6 लट पनि आउन्न, हजुरहरूको मिसिङ पनि आउन्न। आयो भने चाहिँ मैले भिडियो बनाइदिन्छु, तर मलाई आउँछ जस्तो चाहिँ यति पनि लागेको छैन होइन। सो त्यही नै हो। यदि हजुर अहिले यहाँसम्म भिडियो हेर्नु छ भने चाहिँ सब्सक्राइब गर्नु होला च्यानलमा, अनि हजुरहरूको रिजल्ट चाहिँ मलाई आउँछ जस्तो चाहिँ लागिरहेको छैन है त। सो आजको लागि चाहिँ यति नै। यदि चाहिँ यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। केही पनि प्रब्लम छ भने चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.